In our country, आफ्नै कन्ट्री हो इन्डियाले। तिनीहरूमा अब अझै नै नेपाललाई नेपाल छ। तर यसको मतलब यो होइन डेभलपमेन्टको लागि इन्स्ट्रक्सन जो कोअपरेसन। नमस्ते, स्वागत छ सबैलाई। अनि इन्ट्रोडक्सन गरौँ होइन, नेपाल एन्ड इन्डियाको relationship is long as long they existed। जहिलेदेखि तिनीहरू वास्तविक दुनियाँमा छन्, त्यहिलेदेखि नेपाल र इन्डियाको एउटा राम्रो रिलेसन चलिआएको छ। तर त्यो रिलेसनसिपमा धेरै कुराहरू सेक्रिफाइस भएको छ, धेरै कुराहरू राम्रो नराम्रो इन्डियाले नेपालको पक्षमा गरेको छ। सबैभन्दा पहिला राम्रो पक्षहरू कुरा गरौँ। नेपालसँगको धेरै नै डेभलपमेन्टको लागि इन्स्ट्रक्सन जो कोअपरेसन गरेको छ इन्डियाले, त्यसले गर्दा नेपालमा धेरै पुलहरू अनि तिनीहरूको कोअपरेसनको ड्युरिङमा धेरै स्कुल्सहरू अनि धेरै नै रोड्सहरू निर्माण गरेको छ इन्डिया र नेपालले मिलेर। इन्डियाले नेपालमा धेरै नै पैसाहरू इन्भेस्ट गरेको छ। इकोनोमिकली जो सपोर्ट चाहिन्छ, जब क्राइसिसको बेला थियो त्यति बेला पनि इन्डियाले नेपाललाई धेरै नै धेरै नै सपोर्ट गरेको छ। तर यसको मतलब यो होइन कि कम्प्लिटली इन्डिया सपोर्ट गर्नको लागि आएको हो, ह्युम्यानिटीको लागि आया हो, यस्तो होइन। आफ्नो फाइदा भन्ने कुरा पनि हुन्छ। देशमा जो कुराहरू चलिरहेको छ त्यसले गर्दा यस्तै लाग्छ कि इन्डियाले आफ्नो देशलाई, देशमा कुनै एउटा प्रेसर नपरोस्, कुनै नाइबरी कन्ट्रीले धेरै राइभली नदेखाओस् भनेर इकोनोमिकली डेफ्ट गरेको छ नेपाललाई, मतलब कि ऋणमा गाडिदिएको छ नेपाललाई। नेपालमाथि इन्डियाबाट धेरै नै धेरै नै ऋण आएको छ। As always we know that India र नेपालको रिलेसनसिप बेटी र रोटीको छ भन्छ नि, त्यस्तै हो। हामीहरूको छोरी चेलीबेटीहरू इन्डियाको मान्छेहरूसँग बिहे गर्छन् एन्ड धेरै नै उनीहरूले हामीसँग खाना, बेसिक निड्सहरू, कपडा, काँस, कपास सबै इन्डियाबाट आउँछ। तेल, खानेपानी सबैहरू लगभग इन्डियाले नेपाललाई दिएको छ। That is a good thing, but as we know India आफ्नो नेबरसँग कस्तो गर्छ भनेर हामीले थाहा पाइसकेका छौँ बङ्गलादेशको हालत देखेर। सो पहिला डेट ट्र्याप गर्छ, पैसाको अभाव जो हुन्छ मान्छेलाई, जो देशलाई चाहिन्छ पैसा, त्यो दिएर एउटा ऋणमा एउटा एहसानको तल दबाउँछ, जसले गर्दा नेपालमा पनि त्यो एहसान भरिएको छ। त्यसैले नेपालले कहिले पनि अगेन्स्ट इन्डियाको स्टेटमेन्ट दिन पाउँदैन as a treaty you guess। अब ट्रिटीको नै कुरा हुँदैछ भनेपछि 1950को कुरा गरौँ, जसमा पिस एन्ड फ्रेन्डसिप ट्रिटी नेपाल र इन्डियाले साइन गरेको थियो। जो त्यो टाइमको प्राइम मिनिस्टर हुनुहुन्थ्यो जवाहरलाल नेहरूजी, if I am pronouncing wrong so sorry about that, but यो ट्रिटीलाई टाइम टु टाइम अपडेटेड गरेको छ, किनभने यसमा जति पनि पङ्क्तिहरू थिए तिनीहरूमा अब अझै नै यस्तो यस्तो पोइन्टहरू एड गरिएको छ, जसले गर्दा इन्डियालाई स्पेसली एडभान्टेज मिलोस् होइन, थोडा और स्ट्राटेजिक वेले नेपालमा कुनै दबाब पारौँ भनेर यो स्ट्राटेजिक ट्रिटीलाई अझ अपडेटेड गरिन्छ। टाइम टु टाइम पङ्क्तिहरू थपिन्छ, न्यू रेगुलेसन्स थपिन्छ, नयाँ कुराहरू थपिन्छ, जसले गर्दा त्यसमा धेरै कुराहरू नेपालको अगेन्स्टमा जाँदै जान्छ बिस्तारै, स्लो पोइजनको जसरी। एकैचोटि चेन्ज गर्दैन इन्डियाले। इन्डियाले हरेक कुरालाई बिस्तारै इम्प्लिमेन्ट गर्छ, किनभने हतारको काम शैतानको हुन्छ, नत्र भने नेपाललाई थाहा भइहाल्छ। एज if यो ट्रिटीमा धेरै राम्रो कुराहरू पनि थियो। यो ट्रिटीले नै यो कुरा भनेको हो कि नेपाल र इन्डियामा पासपोर्टवाला सिस्टम हुँदैन, किनभने ओपन बोर्डर्स राख्ने र दुइटै कन्ट्रिजलाई आउने जानेको सुविधा एकदमै नो भिजा प्रोसेसवाला सिस्टम राखौँ भनेर हो, प्रमोटिङ आफ्नो यो दुइटैको रिलेसनसिप मजबुत रहोस् भनेर। तर एज if we know कस्तो चल्दैछ relationship, so as we know economically interdependent, मतलब कि जो पुरै नै डिपेन्ड भइसक्यो नेपाल इन्डियामाथि। त्यो कसरी हो कि इन्डियाको सबैभन्दा ठुलो ठुलो ट्रेड पार्टनर भनेको नै नेपाल हो, किनभने उसले 60 to 70% of कुराहरू इन्डियाबाट नै मगाउँछ। इन्डियाले नै आफ्नो प्रोडक्टहरू बेच्नु परेपछि नेपालमै पठाउँछ। बढी जस्तो प्रोडक्टहरू नेपालमै आउँछन्। इन्डियाको राम्रो नराम्रो जति पनि छन्, सबै कुराहरू इन्डियाबाट आउँछ। अब इन्डियाले यो गरेर के हुन्छ कि उसलाई आफ्नो प्रोडक्ट, जो आफ्नो यहाँ इन्डियामा बनेको प्रोडक्ट छ, त्यसलाई बेच्नलाई त्यो खराब हुने भन्ने त्यसलाई टेन्सन हुँदैन, किनभने उसले थाहा छ कुनै अरू देशले किन, नेपालले नै किन्छ सबै कुराहरू। मेरो जो खराब भएको छ, राम्रो छ, नराम्रो छ, सब कुराहरू नेपालले किन्छ। अनि यो स्ट्राटेजिक हो इन्डियाले। अनि ओभर the time यसलाई ट्रेड इम्ब्यालेन्स भएको देखिन्छ, जसले गर्दा के हुन्छ कि नेपालमाथि आउने मात्र बढी हुँदैछ, उसले आफै प्रोड्युस गर्न सक्दैछैन, सेल्फ सफिसियन्ट बन्न सक्दैछैन। Due to Nepal get so many economically धेरै नै कुराहरू इम्ब्यालेन्स हुन्छ। अनि नेक्स्ट कुरा political influence. As we know, India र चाइना नेपालमाथि ओभर the time control जमाउने कोसिस गर्छन्। लाइक पोलिटिकल्ली इन्फ्लुएन्स भनेको सबै कुरालाई थाहा छ, हामीलाई थाहा छ कि इन्डियाले नेपालमाथि पोलिटिकल्ली प्रेसर पनि बनाउँछ अनि पोलिटिक्समा इन्टरफेयर पनि गर्छ अनि कन्स्टिट्युसन जो नेपालको संविधान छ त्यसमा पनि इन्टरफेयर गर्छ। यस्तो कुराहरू नहोस् जसले गर्दा इन्डियालाई बेफाइदा होस्, त्यो कुराहरू पहिले नै इन्डियालाई बताउनु पर्ने भन्ने भएको छ कि कुनै पनि न्यू रुल एन्ड रेगुलेसन आयो भने इन्डियाबाट त्यसलाई अप्रुभल गराउनु पर्ने भन्ने भएको छ। So this is the so basic we can see that कि यो सबैभन्दा घटिया चिज हो। इन्डियाले नेपालमाथि कन्ट्रोल चाहन्छ, जसले गर्दा के हो कि नेपालमा अब के हुन्छ कि नेपालको कुनै पनि रीति नियम कानुन जे पनि छ, जे पनि बन्छ, सबभन्दा पहिला इन्डियालाई जचाउनु पर्ने, लाइक अप्रुभल चाहियो for to granting in our country. आफ्नै कन्ट्रीमा केही गर्नको लागि कोही अरू देशको पर्मिसन चाहियो भनेपछि के को हुन्छ त्यो फ्रेन्डसिप? फ्रेन्डसिप भन्दैनन् कि त्यसलाई भन्छन् you are just a need, you are just a एउटा प्यादा।
को जमिन वापस देऊ, वापस। तिमीहरूले छिनेको जमिन हो त्यो।